21-13, 21-14, 21-15, 21-16, 21-17 वाला मितेरी पुल चट्टसँग यसरी बनिरहेको छ र बन्ने क्रममा छ यतिखेर। दर्शक महानुभाव, यहाँलाई मैले यो दृश्य देखाइरहँदा आज मितेरी पुलको स्वरूप परिवर्तन नै भएको छ भन्दा हुन्छ। हिजो यहाँ मुनि झुन्डिएर हाम्रो सम्बर दाइले काम गर्दै हुनुहुन्थ्यो। आज के छ त अवस्था? सुन्दर यो एसडिबी रोज गार्डन अनि माथि बिपी पार्क आज चिटिक्क देखिरहेको छ, जुन चाहिँ बिपी स्मृति दिवसको अवसरमा चाहिँ सरसफाइ गरिएको छ र यसरी चाहिँ रड राखेर यो ठाउँमा नचिप्लिने भनेर भनिएको छ। सहजै होला भन्ने छ, यहाँ यसरी ट्राई गरिएको होला सायद। यो निकै सहजै रहेछ यहाँ यसो गर्दा चाहिँ, तर पनि अब अलिक बढी नै हाइट भयो, उकालो भयो। र यो सँगै अब यो चाहिँ जुन मैले यहाँलाई भनेको थिएँ नाउँ जस्तो एउटा क्रप्टेड एउटा ठाउँ मैले बनाइरहेको छ, बन्दैछ भनेको थिएँ। यो चाहिँ नाउँ जस्तै तरिकाको एउटा उसमा यसरी बनिरहेको छ, यहाँले देखिरहनु भएको छ।
यो चाहिँ सुरुको डिजाइन चाहिँ अर्को थियो, अनि हामीले अब बजेटको अभावले गर्दाखेरि होइन अब सिधै बनाइदिउँ भन्ने भएर हामीले सिधै बनाउनु खोजेको थियो। फेरि डोनरहरूले होइन त्यो पहिलाको जस्तो नै बनाउन, बरु हामी फेरि प्लस गर्छौँ भन्नुभयो होइन। त्यो भएको कारणले गर्दाखेरि फेरि अनि बनाउने भयो। अनि यो एक सेपको नै किन बनाइयो भने अब त्यसरी गर्दाखेरि त्यो रेक्ट्याङ्गुलर बनाउँदाखेरि चाहिँ स्क्वायरमा बनाउने भन्ने थियो होइन। स्क्वायरमा बनाउँदा चाहिँ ओभरलोड हुन्छ भन्ने भयो इन्जिनियरिङ हिसाबले, अलिकति सेफ्टीको हिसाबले हेर्दाखेरि। अनि यो एक आकारमा अलिकति लुक्स पनि दिनु पऱ्यो नि त भन्ने हिसाबले त्यो चाहिँ अब स्क्वायरमा मात्रै हुन्छ, केही हुँदैन त्यसको लुक्स।
यो भनिदिनुहोस् न, यो बिचको होइन, मेन चाहिँ बिचको
यो थप्यौँ क्या हामीले, नत्र भने यो एङ्गल दिएर मात्रै राख्ने कुरो थियो, किनभने मजबुतीको कुरो छ नि त। अब मान्छे यो त यो हामीले किन पछि हामी आफैले महसुस गऱ्यौँ भने जब यहाँ पार्कमा व्यापक आउनु थालिसकेपछि होइन, अनि अब त झन् आउँछन्, आउँदाखेरि त अनि दुईवटा पार्कबाट वार पार्क गर्दा त मान्छे त यहाँ त थामिन नसक्नुहुन्छ। अनि ए तँ चाहिँ नचढ, तँ चढ भन्ने कुरो नि भएन, भएन।
अब पुलिस राख्ने नि कुरा भएन।
त्यो भएको कारणले गर्दाखेरि मजबुती भन्दा अर्को विकल्प हामीसँग भएन क्या। अनि त्यो भएको कारणले पनि हामी यो राख्यौँ। यो वार पर चाहिँ हाम्रो 80 फिट भनौँ न, 80 फिट हाम्रो।
दाइ फेरि यो फलाम अत्यन्त मोटो पनि छ
एकदम थिकनेस छ नि यो।
है। यस्तो छ।
अब हेरौँ न, अब नर्मल क्रसिङ ब्रिजहरू यस्तो मजबुत बनाउँदै बनाउँदैन, हेर्न सकिन्छ नि हामीले होइन।
जम्मा 15,000 क्यास पैसा चाहिँ दिने, तर शिलालेखमा चाहिँ 14,000 0562 लेख्ने भन्ने शर्तमा यो के अरे लाउरेहरूको चाहिँ नम्बरहरूको विषयमा उहाँहरू पक्ष पनि हुनुहुन्छ।
साथै हाम्रो मामाहरूलाई यो 11,000 चाहिँ।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो स्वतन्त्र नागरिक समाजको निरन्तरको श्रमदानले बनेको यो पर्खाल एसएनएस गार्डनको यो भित्ताबाट अब यहाँलाई लिएर जाँदैछु। आज पनि फेरि मितेरी पुलको पछिल्लो अपडेटको बारेमा जानकारी दिन उपस्थित भएको छु। मितेरी पुलको पछिल्लो अवस्था के छ, कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिन यहाँले देखिरहनु भएको छ। यो मितेरी पुल अहिले ऱ्यालिङ लगाएपछि चटक्क भएको छ। यति गजबको बनेको छ दर्शक महानुभाव यो पुल। मैले फेरि एकचोटि नाम लिएँ, 21-13, 21-14, 21-15, 21-16, 21-17 वाला मितेरी पुल चट्टसँग यसरी बनिरहेको छ र बन्ने क्रममा छ यतिखेर। साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर बनिरहेको छ मितेरी पुल। आज म यहाँलाई मितेरी पुलको बारेमा जानकारी दिनभन्दा पनि अपडेटको लागि उपस्थित भएको छु। मसँगै रहनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। र जुन श्रम संस्कृति पार्क क्षेत्रमा बन्दै गरेको यो मितेरी पुलको पछिल्लो अवस्था म यहाँलाई यसरी जानकारी दिइरहेको छु। अध्यक्षज्यू,
अब यो चाहिँ आजभन्दा झन्डै झन्डै 1.5-2 महिना 2 महिना अगाडि नै हो यो पैसा दिनुपर्ने भनेर हामीलाई मनु राईले पठाउनु भएको। तर मैले त्यतिखेर राम राई र हाम्रो भैरव पाङ्ला मिडिएटर मिडिया कर्मीलाई उहाँलाई भने पनि, तर उहाँले अहिले नै पैसा लिइहाल्ने अवस्था छैन भन्नुभयो।
अनि त्यो भएर यो पैसा मैले धेरै दिन चाहिँ गोजीमा बोकेँ। अनि त्यस पछाडि चाहिँ अब चाहिँ कुरा नगर्ने रहेछ, नहुने रहेछ, अब के गरौँ भनेर मैले घरमा राखिरहेको अवस्थामा आज ठ्याक्कै तपाईँहरूले कल गरिदिनु भयो। अनि जसले गर्दा म अत्यन्त खुसी छु यो पैसा जिम्मा दिन पाउँदाखेरि, किनभने मनु राईले सामाजिक सञ्जालमा हेर्नुहुन्छ, हामी व्यक्तिगत रूपमा इन्डिभिजुअल रूपमा चाहिँ भेटेको छैन, चिनजान छैन, तर पनि उहाँ र मेरो जुन संवाद फोनमा र मेसेन्जरमा वाट्सएपमा भइरहँदा चाहिँ हामी एकदमै नजिक भेटेर बसेको जस्तो, एउटा समकालीन जस्तो भएको छ। उहाँको 25 वर्ष पुगेको एनिभर्सरीमा 25,000 हामीलाई त्यो राष्ट्रिय विभूति पार्कको लागि पनि पठाइदिनु भएको छ। अनि प्लस योसँग पैसा अरू 50,000 आएको थियो, त्यसमध्येमा यो तपाईँलाई दिएर उब्रेको पैसा 25,000 दिएर उब्रेको पैसा चाहिँ तपाईँले तेल लाउने के के भन्नुभएको छ, त्यो पनि मैले सुरक्षित राखिरहेको छु। अब पछि कुनै पनि काममा लगाएर त्यो उहाँको नाम उल्लेख गर्न पाएँ भने खुसी लाग्छ, किनभने यो खाइ नखाइ मान्छेले हामीले भन्छौँ युके, हङकङ, अस्ट्रेलिया, कोरिया के के भन्छन्, तर त्यहाँ पैसा कमाउने चाहिँ अत्यन्त दुःख हुँदो रहेछ भन्ने कुरा मैले बुझेको छु। त्यो हुनाले उहाँहरूले दिएको पाइ पाइ पैसाहरूको हिसाब गरेर हामीले उहाँको त यहाँ यो ठाउँमा धरानमा एक धुर एक चिम्टी माटो पनि छैन अरे, तैपनि उहाँले धरानलाई माया गरेर अर्को सम्पाङले गर्दाखेरि जुन खालको एउटा मिडिया सञ्जालले गर्दा आएको यो पैसा आएको, उहाँलाई फेरि मेयर साहबलाई पनि क्रेडिट जान्छ, उहाँले गर्दा नै यो भएको र उहाँले गर्दाखेरि हामीले गर्दै गरेको काममा पनि हाइलाइट छ। उहाँसँग चिनजान, उहाँसँग चिनजान, यहाँसँग चिनजान पनि वास्तवमा मिडिया र हुनाले म अत्यन्त खुसी छु। यो पैसा चाहिँ आजदेखि हामी हाम्रो यहाँ क्याप्टेन साहबहरूलाई जम्मा 15,000 क्यास पैसा चाहिँ दिने, तर शिलालेखमा चाहिँ 14,0562 लेख्ने भन्ने शर्तमा यो के अरे लाउरेहरूको चाहिँ नम्बरहरूको विषयमा उहाँहरू पोख्त पनि हुनुहुन्छ, सिकाइरहनु पर्दैन। त्यसो हुनाले तपाईँहरूले त्यसरी गरिदिनु भयो भने अब उहाँले मलाई जिम्मेवारी दिएको कुरा मैले पुरा गरेको मैले महसुस गरेको छु। तपाईँहरूले बनाइसकेपछि फेरि त्यहाँ आउँला, भेटौँला। यहाँहरूलाई धन्यवाद छ, यो पैसा लगिदिनु भएकोमा धन्यवाद तपाईँलाई।
ल राज,
अब मेरो पालो है। जे होस्, मदन लिम्बू हसरा भन्ने बित्तिकै हाम्रो जति पनि मिडियाबाट हेरिरहनु हुने सम्पूर्णलाई थाहा भइसक्यो उहाँ मान्छे को हुनुहुन्छ र कस्ता खालको मान्छे हुनुहुन्छ भनेर। विशेष धरानको श्रम अभियानमा उहाँ पनि निकै नजिकबाट जोडिनु भएको छ। हाल चाहिँ उहाँको बसाइ काठमाडौँ। मदन लिम्बू हसरा, ठ्याक्कै टाइटलमा चाहिँ हसरा भनेर लाउनुहुन्छ। एकदमै उहाँ मान्छे पनि हँसिलो, अब टाइटल त झनै अब राम्रो छ उहाँको। विशेष उहाँले पनि यो धरानको अहिले काठमाडौँमै हुनुहुन्छ, धरानको गतिविधिहरू एउटै छुटाउनुहुन्न, बेला बेला आउनुहुन्छ, छक्क पार्नुहुन्छ, यो कुनामा त यस्तो थियो त भान्जा भन्नुहुन्छ, अर्को कुनामा यस्तो थियो त भन्नुहुन्छ होइन। हामीलाई भन्दा धेरै चाहिँ धरानदेखि बाहिर उहाँ बस्नुहुन्छ र पनि उहाँलाई थाहा छ क्या, त्यस्तो धरानको शुभचिन्तक हुनुहुन्छ। उहाँको स्वर्गीय बाबाको नाममा मितेरी पुलको लागि चाहिँ विशेष उहाँले आफ्नो बाबाको नाममा चाहिँ 11,000 मलाई विश्वास गरेर मामाहरूलाई दिनु है भनेर पठाउनु भएको छ। आज चाहिँ यस हाम्रो मामाहरूसँग पनि भेट भयो, खुसी लाग्यो। विशेष मदन लिम्बू हसरा हाम्रो मामा चाँडै आउँछु है भन्दै हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। साथै हाम्रो मामाहरूलाई यो 11,000 चाहिँ।
अब यसै गरी मामाहरूको पनि अब मितेरी पुलको पछिल्लो अवस्था र अहिले कसरी के भइरहेको छ र दाताहरूलाई के भन्नुहुन्छ? पुनेन्द्र मामा, दुवैजना मामाहरूले नै।
विशेष गरी हाम्रो अहिले भर्खरै पैसा पठाइदिनु हुने मनु राई र
मदन
मदन, उहाँ त मेरो पल्टनको गुरुजी पनि हो, म चिन्छु उहाँलाई, उहाँले चिन्नु भएको छैन होला। उहाँलाई धेरै धेरै धन्यवाद। र यो पैसो कोअर्डिनेट गरेर यहाँसम्म ल्याइदिनु हुने हाम्रो 4 नम्बरको वडा अध्यक्ष हाम्रो मदन राईज्यू, उहाँलाई पनि, ए धनबहादुर राईज्यू सरी, उहाँलाई अनि भान्जोलाई धन्यवाद।
होइन, धनबहादुर राई।
र यो मितेरी पुलको चाहिँ हाम्रो पटक पटक यो पैसा सङ्कलन गर्ने अभियान किन भयो भन्दाखेरि अलिकति हाम्रो सुरुमा यो डिपिआरमा अलिकति टेक्निकल कुराहरू नपुगेको जस्तो लाग्यो। त्यसो हुनाले सुरुमा हामीले 5,19,000 चान्चुन उठाएर बुझाइयो। त्यसपछि गर्दै लाँदा फेरि अपुग भएर फेरि दोस्रो फेजमा हामीले 4 लाख चान्चुन उठाएर टोटल 9,67,000 चान्चुन बुझाइयो। र जस्तै अब सकाउने क्रममा पूर्ण साहब र म त्यहाँ हेर्नु जाँदाखेरि अलिकति हाम्रो सुरुको त्यो डिजाइन अनुसारको फिनिसिङहरू नहुने अवस्थामा देखिएको हुनाले त्यहाँ ग्राउन्डमा राम सरसँग कुराहरू हुँदा अलिकति बजेटिङको प्रब्लमले गर्दाखेरि यस्तो भयो भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि हामीले के गर्ने त, अब यो हाम्रो सुरुको डिजाइन अनुसार डोनरहरूले त पछि हेर्नुहुन्छ भन्दाखेरि अलिकति यसलाई मोडिफाइड गरेर यो तरिकाले लैजानुपर्छ भन्दा फेरि एक्स्ट्रा बजेट को आवश्यक परेको हुनाले हामीले आह्वान गऱ्यौँ। त्यो बिचमा पहिला यो दोस्रो फेज उठाउँदै गर्दाखेरि धेरैजनाले अफर गर्नुभयो, त्यसमा हामीले रोकेको थियौँ, त्यसमा हाम्रो अध्यक्षज्यू पनि पर्नुभएछ। जस अहिले हामी भेट्यो फेरि एकदम खुसी लाग्यो। गर्दाखेरि आशा छ हामीले सोचे जस्तो आउँछ होला। अझै पनि हामीलाई थप अब यो हामीले सोचे जस्तो कम्प्लिट गर्नको लागि चाहिँ झन्डै एराउन्ड 3 लाख जस्तो बजेट हामीलाई चाहिने अवस्था छ। र अस्ति हामीले जुन दिन हामीले आह्वान गऱ्यौँ त्यो दिनदेखि हामीले अहिले झन्डै 2को हाराहारीमा चाहिँ हामीले कलेक्सन गरिसकेका छौँ। आशा छ हामीले टार्गेट मिट गर्छौँ होला। वान्स एगेन उहाँहरूलाई अब त्यत्रो टाढा रहे परेर पनि आफ्नो गाउँठाउँलाई सम्झेर कति दुःख गरेर कमाउनु भएको पैसा पठाइदिनु भएको छ आफ्नो गाउँठाउँको विकासको लागि। म मेरो व्यक्तिगत र हाम्रो सम्पूर्ण यो प्रोजेक्टको टिमबाट चाहिँ उहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
दर्शक महानुभाव, यहाँलाई मैले यो दृश्य देखाइरहँदा आज मितेरी पुलको स्वरूप परिवर्तन नै भएको छ भन्दा हुन्छ। हिजो यहाँ मुनि झुन्डिएर हाम्रो सम्बर दाइले काम गर्दै हुनुहुन्थ्यो। आज के छ त अवस्था भन्दाखेरि यहाँ म यहाँलाई आज पुल माथिबाट लिएर जान्छु। 21-14 भनेर भन्थ्यो भने 21, 13, 14, 15, 16, 17 र 18 त नभन 17सम्म यो मितेरी पुल विशेष गरेर चाहिँ यो निरन्तर यसरी काम भइरहेको छ मितेरी पुलको। र म माथिबाट यहाँलाई देखाइरहेको छु मितेरी पुल साँच्चै सुन्दर बनेको छ, अत्यन्त राम्रो भएको छ। यो मितेरी पुलले यो ठाउँको एउटा चिनारी अथवा यो ठाउँलाई एउटा राम्रो म्यासेज अथवा सुन्दरता प्रदान गर्नेछ। यो यता देखिरहनु भएको छ, यो चाहिँ फ्लावर ब्रिज। यतिखेर सर्दुको पानी कञ्चन छ दर्शक महानुभाव, अत्यन्त सुन्दर छ। तर यता अहिले यो मासतिरपट्टिको चाहिँ यो जुन वाटर फाउन्टेन अहिले चलेको छैन, किनभने लाइन गएको हुनसक्छ अथवा यहाँ ग्रिलमा पाइप ल्याइएको हुनाले पनि। सुन्दर यो एसडिबी रोज गार्डन अनि माथि बिपी पार्क आज चिटिक्क देखिरहेको छ, जुन चाहिँ बिपी स्मृति दिवसको अवसरमा चाहिँ सरसफाइ गरिएको छ। र यसले गर्दा आज त्यहाँको र्यालिङहरू पनि चट्ट ब्रस गरेको दाँत जतिकै राम्रो देखिएको छ, मिलेका दाँतको दन्त लहर जस्तो देखिएका छन्। र यसरी यो ठाउँ हेर्न र घुम्नका लागि एउटा आकर्षणको केन्द्र बन्दै गइरहेको छ। र पानी हेर्नुहोस् त, त्यो अत्यन्त कञ्चन छ पानी, अत्यन्त गजब छ पानी। यसरी चाहिँ यो काम भइरहेको अवस्थामा म यहाँलाई निरन्तर अपडेट दिइरहेको छु, निरन्तर जानकारी दिइरहेको छु। अब म यहाँलाई यहाँ प्रयास गरिएको छ रड राखेर नचिप्लिने गरी भनेर भनिएको छ। म यो दृश्य देखाउँछु। यसरी चाहिँ रड राखेर यो ठाउँमा नचिप्लिने भनेर भनिएको छ। सहजै होला भन्ने छ, यहाँ यसरी ट्राई गरिएको होला सायद। यो निकै सहजै रहेछ यहाँ यसो गर्दा चाहिँ, तर पनि अब अलिक बढी नै हाइट भयो, उकालो भयो। र यो सँगै अब यो चाहिँ जुन मैले यहाँलाई भनेको थिएँ नाउ जस्तो एउटा क्रप्टेड एउटा ठाउँ मैले बनाइरहेको छ, बन्दैछ भनेको थिएँ। यो चाहिँ नाउ जस्तै तरिकाको एउटा उसमा यसरी बनिरहेको छ, यहाँले देखिरहनु भएको छ। यो चाहिँ यहाँ एउटा हट बन्ने छ र यसको मितेरी पुलको सबैभन्दा ब्युटीनेस अथवा सुन्दर पक्ष नै यो हुनेछ। र यहाँनिर चाहिँ क्रप हुनेछ र दायाँ बायाँ यसरी नाउ जस्तै आकारमा यसलाई बाइन्ड गरेर यस्तो तरिकाले चाहिँ बनाइएको छ दर्शक महानुभाव। र म यतिखेर हाम्रो रामदेव पनि आउनु भएको छ, म रामदेवसँग कुराकानी गर्छु। खास गरेर चाहिँ यो अत्यन्त गजबको बनेको छ। रामदाई, अब मितेरी पुल कति प्रतिशतले भन्नुपर्छ दाजु? अब
यो 70% सक्यो हाम्रो।
र यो बिचको जुन अहिले यो बनिरहेछ यो क्रप्टेड एक प्रकारको नाउ जस्तो, यसबारेमा भनिदिनुहोस् न।
यो चाहिँ सुरुको डिजाइन चाहिँ अर्को थियो, अनि हामीले अब बजेटको अभावले गर्दाखेरि होइन सिधै बनाइदिउँ भन्ने भएर हामीले सिधै बनाउनु खोजेको थियौँ। फेरि डोनरहरूले होइन त्यो पहिलाको जस्तो नै बनाउन, बरु हामी फेरि प्लस गर्छौँ भन्नुभयो होइन। त्यो भएको कारणले गर्दाखेरि फेरि अनि बनाउने भयो। अनि यो एक सेपको नै किन बनाइयो भने अब त्यसरी गर्दाखेरि त्यो रेक्ट्याङ्गुलर बनाउँदाखेरि चाहिँ स्क्वायरमा बनाउने भन्ने थियो होइन। स्क्वायरमा बनाउँदा चाहिँ ओभरलोड हुन्छ भन्ने भयो इन्जिनियरिङ हिसाबले, अलिकति सेफ्टीको हिसाबले हेर्दाखेरि। अनि यो एक आकारमा अलिकति लुक्स पनि दिनु पऱ्यो नि त भन्ने हिसाबले त्यो चाहिँ अब स्क्वायरमा मात्रै हुन्छ, केही हुँदैन त्यसको लुक्स। अनि यो एक आकारमा हुन्छ यो चाहिँ होइन। अनि माथि छाना पनि यस्तै हुन्छ यसको, ए यस्तै हुन्छ, एक नै हुन्छ।
भनेपछि दाइ छाना चाहिँ यो यता हाम्रो पछाडि भएको छानाहरू जस्तो कुन छाना जस्तो हुन्छ?
त्यो छाना चाहिँ त्यो पर राखेको छ नि रसियन त ऊ रसियन हट्के जस्तो हुन्छ।
रसियन हट जस्तो।
तर यसमा कलरिङ चाहिँ हामी स्प्रेबाट गर्छौँ, स्पेसल कलर गर्छौँ, किनभने त्यो पातामा नर्मल कलर चाहिँ पछि खुइलेर जान्छ कि, अनि त्यो स्पेसल स्प्रेबाट हामी पेन्ट गर्छौँ। त्यो चाहिँ एकदम आर्टिस्टिक हुन्छ यो चाहिँ, भनौँ न नर्मल त्यत्तिकै छानाभन्दा यो चाहिँ अलिकति आर्टिस्टिक हुन्छ।
जस्तै यो अब पुलको 70% कामको कुरा गऱ्यौँ हामीले होइन, अब यो हट माथि छाना पनि हुन्छ। अब लगभग लगभग यो पुलको कलर चाहिँ कस्तो हुन्छ दाइ?
कलर चाहिँ अलिकति इको फ्रेन्डली नै गर्ने भनेको छौँ कि,
लाउरेहरूको पहिचानको पनि होला।
अलिकति त्यो हुन्छ नि यहाँको कलरसँग म्याचिङ गर्ने, अब यही भन्ने भइरहेको छैन, हामी त्यसलाई अब म्याचिङ गरेर गराउँछौँ। अलिकति भनौँ न अब ठ्याक्कै भन्दाखेरि चाहिँ अब पक्का त डिस्ट्र्याक्ट गर्ने खालको पनि होइन, त्यो हुन्छ नि। अब प्रायः हामीले कलरहरू अलिक त्यस्तै खेलाएको छौँ नि त यहाँ, यसो हेर्दाखेरि टिलिक्क नहुने जस्तो अब यो रेलिङले कस्तो होइन डिस्ट्र्याक्ट गरिरहेको छ नि, यो टाइपको चाहिँ होइन हामी यहाँ अलिकति म्याचिङ हुने खालको गर्छौँ। यही भन्ने चाहिँ भएको छैन, त्यो हामी चाँडै यो फाइनल गर्छौँ त्यो कलरको चाहिँ।
अब यो अलिकति ढिलो पनि भयो क्या दाइ, अब ढिलोका विविध कारणहरू, प्राविधिक कारणहरू पनि छन्, यो बारेमा पनि अलिकति जानकारी दिनुहोस् न।
सर्वप्रथम त यो आफैमा च्यालेन्जिङ काम हो। जुन हिसाबले सुरुमा हामीले नर्मल बनाउन खोजेको थियौँ होइन, छाप्रे टाइपको, अनि उहाँहरू आइसकेपछि यो बनाउँदाखेरि यो अलिकति राम्रो, अलि बलियो, राम्रो, सस्तो गर्नुपर्ने छ यहाँ। अब त्यो भएको कारणले गर्दाखेरि कतिपय कुरोहरू नयाँ नै गरिरहेको छौँ नि त हामीले, जस्तो यो ड्रिलिङहरू कहिले नगरेको होइन, त्यसको मेटेरियलहरू जुटाउँदा, प्राविधिकहरू खोज्दा, के गर्दा अब भयो अर्को कुरो। अनि अब यो फ्रेमहरू बनाउनलाई टाइमै लाग्यो फेरि होइन, अनि फेरि अहिले फेरि बिचको रिडिजाइन गरियो, यसले पनि अलिकति हामीलाई टाइम खाइदियो। र अब हाम्रो मिस्त्रीहरू पनि अब यहीँ मात्रै त पर्खिराख्ने कुरो आएन, एक दुई दिन काम गऱ्यो छोडो होइन, त्यस्तो अर्को साइडमा गएको अरू काम गर्नु थालेको कारणले गर्दा नि हामीलाई निकै गाह्रो भयो। तर अब चाहिँ कन्टिन्यू गर्ने भनेर नै यो खास उहाँहरूले अब ओके त ल ठिक छ त भन्नुभयो, तर अब त्यसको हुन्छ नि टेन्टेटिभ कति हो भन्ने कुरो नआइकनै यो चाहिँ हामीले सुरु किन गर्यौँ भने अब यस्तो हुन्छ है भनिसकेपछि यसको आधारमा कति लाग्छ लागत भन्ने नि त्यो निकाल्नु पर्नेछ। निकाली पनि सकेको छ, सायद आज हामी ट्याक्स गरिदिन्छौँ होला उहाँहरूलाई, त्यस्तो छ।
दाइ अब खासमा यो सुरुमा हाम्रो रामदाईको सुरुवाती उसमा त लगभग लगभग तपाईँ र मैले नै कुरा गरेको 2.5 लाख टेन्टेटिभको जुन हाम्रो योजना थियो, त्यो सुरुदेखि अहिलेसम्म आउँदाको र त्यतिखेरको डिजाइन अलिकति भनिदिनुहोस् न दाइ।
सुरुमा चाहिँ के थियो भने त्यो पारीभित्रबाट यहाँनिर नर्मल त्यो गाउँघरतिर बाँसको बनाउँछ नि त्यस्तै नै थियो,
फ्रेम चाहिँ फलामको,
फलामको, तर सबै छाप्रे लगाएर रेलिङ पनि बाँसकै होइन, सबै बाँसको बनाउनु खोजेको थियौँ हामीले। भनेपछि 2.5 लाखमा त बनिन्छ भन्ने थियो, किनभने सिङ्गल बिम लगाएर होइन, सिङ्गल बिममा चाहिँ हामीले चाहिँ त छाप्रे बनाउनु खोजेको थियो। तर पछि उहाँहरूले पनि भयो अलिकति हेर्दा राम्रो पनि होस्, बलियो होस्, विशेष त उहाँहरू चाहिँ बढी चाहिँ सेफ्टीमै बढी ध्यान दिनुहुन्छ नि त, सेफ्टी र लास्टिङमा भनेपछि अलिक बरु राम्रो बनाऊ भनिसके पछाडि त्यसरी अनि अगाडि बढेको हो। त्यस पछाडि जस्तो यो बिचको छ नि, यो बिचको थिएन खासमा, यो यसमा पनि यही बनाउँदा पनि यो बिचको नबनाउने भन्ने थियो, यो एङ्गल चाहिँ राख्ने यसरी होइन, यो बिचको एउटा नराख्ने भन्ने थियो, तर उहाँहरूले पनि बलियो हुनुपर्छ है भन्ने होइन, अनि मेयरबाट पनि एकदम मजबुत हुनु पऱ्यो होइन भनिसके पछाडि अब एउटा थपिदिउँ भन्दाखेरि चाहिँ हाम्रो यो बिचको थपिदिँदाखेरि चाहिँ हामीले नर्मल हिसाब गऱ्यौँ, तर यो हिसाब गर्दा त धेरै कस्ट पऱ्यो त।
अब यहाँ बिम पनि हेरौँ न, यो छेउछेउको मात्रै कुरा। यो बिचको थपियो होइन त, बिचको कस्टली पनि बढ्यो,
अनि यसले गर्दा चाहिँ हाम्रो हिसाब फेल खाएको क्या खासमा। नर्मल अरूमा ठिकै छ, त्यही रेन्जमा गइरहेछ, यसले गर्दा चाहिँ हाम्रो थुप्रो गयो। किनभने वार पार गर्दाखेरि 40 फिट भयो त्यो होइन, 40 फिट भयो त्यो, त्यहाँदेखि यो 17 फिट छ, अनि यो 20 फिट छ भनेपछि झन्डै 20 त्यहाँ के अरे 80 फिटको 80 फिट चाहिँ दुईवटा पाइप जाँदा त अनि डङ्गै जाँदो रहेछ नि त नि। अनि 20 चौका भनेपछि 80, 4 दुना 8वटा पाइप गयो क्या त्यहाँ।
तल र माथि नै भयो होइन,
अनि
त्यसले गर्दा हाम्रो कस्टहरू बढ्यो।
20,000को हिसाबले त अनि थुप्रो गयो नि त हाम्रो त। अनि
अब दाइ जुन हामीले हिजो सुरुवातको कुरा गर्दाखेरिको धेरैले 2.5 लाखको कुरा गरेर पनि यस्तो भयो भन्ने खालका कुराहरू हुँदाखेरि जुन हामीले 2.5 लाखको कुरा गरेको यहाँले अघि भनिहाल्नुभयो, फ्रेम चाहिँ बाँसको
होइन फलामको
फलामको फ्रेमभित्र चाहिँ बाँस राख्ने भनेर एउटा पुलको अब यस्तो भारवान क्षमता त हुन्थ्यो हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ होइन, जोखिम पनि हुन्थ्यो होला।
होइन हुँदैन थियो त्यो त नर्मल क्रसिङ गर्ने, बिचमा बस्नु नपाउने, त्यो गाउँघरतिरको हुन्छ नि साँगु बनाउनु खोजेको नि त हामीले पहिला त, सर क्रस गर्ने त्यस्तो मात्रै।
साँगो जस्तो
अब अहिले त यहाँ त पचासौँ जना मान्छे यो पुलमै अट्ने भयो नि त होइन। वारपारमा पचासौँजना मान्छे पुलमै बसेर फोटो खिच्न सके, बस्न सके, हेर्न सके होइन। हो यो भएको कारणले गर्दाखेरि अहिले मजबुत पनि भएको छ। यही लागतमा अरूले त बनाउनु सक्दैन यो त, किनभने हाम्रो बनाउने भाइले पनि एकदम मिनिमाइज गरेर होइन गर्दैछ। हामीले लगभग मेटेरियल लिएर उहाँको चार्जिङहरू कम्ती अनि एकदम मितव्ययता अपनाएको कारणले गर्दाखेरि यो यति 9,19,000 हो होइन। त्यसमा त अब सबै मुनि नै बढी पिलरमा गएको छ पैसा होइन, ड्रिलिङ र पिलरमै धेरै गएको छ। अनि त्यो भएको हुनाले नर्मल अरूले बनाउनु सक्दैन नै भन्छु म चाहिँ यो ब्रिज चाहिँ नि। यदि काहीँ यस्तै ब्रिज त्यति दाममै अरू ठाउँमा बनाउँछु भन भने अहिले 2 लाख प्लस गर्दा पनि 9 2 11 लाख प्लस त हो होइन।
भनेपछि अब टोटल्ली लगभग 11-12 लाख समथिङमा सम्पन्न हुन्छ दाइ।
त्यतिमा हुनुपर्ने हो होइन। अब चाहिँ किनभने त्यस्तो पहिला चाहिँ हामीलाई कतिपय कुरो त्यो एउटा थाहा नभएर पनि अब त्यहाँ ड्रिलिङ गर्दा कति खर्च लाग्छ भन्ने कुरो नै त्यो हामीलाई भएन होइन। त्यसले गर्दाखेरि हाम्रो इस्टिमेट अलिकति फेल खाएको हो। र अर्को भनेको मैले भने बिचमा फेरि एउटा हामीले एउटा फ्रेम थप्यौँ होइन, त्यसले गर्दाखेरि हाम्रो इस्टिमेट चाहिँ फेल खाएको हो। नत्र भने त त्यति गाह्रो हुँदैन थियो, सकिँदैन थियो, तर लगभग मोटामोटी पुग्न सक्थ्यो त्यस्तो नगरेको भए।
यतिखेर रामदाई र म मुनि आयौँ। यो चाहिँ फाउन्डेसन, यो चाहिँ जुन खालको बडीको बारेमा कुरा गर्छौँ, अघि माथिबाट देखायौँ, दाइले अझै क्लियर पार्दै हुनुहुन्छ। अब मुनिबाट पनि यो चाहिँ हानिसकेको रहेछ। दाइ यो भनिदिनुहोस् न दाइ, यो बिचको होइन, मेन चाहिँ बिचको।
यो थप्यौँ क्या हामीले, नत्र भने यो एङ्गल दिएर मात्रै राख्ने कुरो थियो, किनभने मजबुतीको कुरो छ नि त। अब मान्छे यो त यो हामीले किन पछि हामी आफैले महसुस गऱ्यौँ भने जब यहाँ पार्कमा व्यापक आउनु थालिसकेपछि होइन, अनि अब त झन् आउँछन्, आउँदाखेरि त अनि दुईवटा पार्कबाट वार पार्क गर्दा त मान्छे त यहाँ त थामिन सक्नुहुन्छ। अनि ए तँ चाहिँ नचढ, तँ चढ भन्ने कुरो नि भएन।
अब पुलिस राख्ने नि कुरा भएन
त्यो भएको कारणले गर्दाखेरि मजबुतीभन्दा अर्को विकल्प हामीसँग भएन क्या। अनि त्यो भएको कारणले पनि हामी यो राख्यौँ। यो वारपार चाहिँ हाम्रो 80 फिट भनौँ न, 80 फिट हाम्रो
दाइ। फेरि यो फलाम अत्यन्त मोटो पनि छ
एकदम थिकनेस छ नि यो।
है, यस्तो छ।
अब हेरौँ न, अब नर्मल क्रसिङ ब्रिजहरू यस्तो मजबुत बनाउँदै बनाउँदैन, हेर्न सकिन्छ नि हामीले होइन। माथि के अरे विजयपुर दरबारदेखि उता पारी एउटा जोड्ने एउटा जुन ब्रिज बनाइदिएछ नि, त्यसको फ्रेम हेरौँ न।
हो हो हो,
अब त्यो खोलाको त्यत्रो ठुलो खोलामा चाहिँ अब त्यो नर्मल फ्रेमहरू हालेको छन् होइन।
यहाँ त सानो सानो भेहिकल मजाले तार्न सकिने खालको छ नि
यहाँ त मोटरसाइकलहरू पनि मजाले त तराउन सकिहालिन्छ नि यसमा त, यदि चाहियो भने चाहियो।
दाइ। अब यो पिल्लरको बारेमा अलिकति कुरा उठ्यो। अब हामीलाई सबैभन्दा धेरै अल्झाएको भनेको यो मुनिको पिल्लरले हेर्दा ढुङ्गाको पिल्लर दाइ, यो कस्तो छ संरचना, यो अलिकति बताइदिनुहोस् न दाइ, कति गहिरो छ होइन, यो के छ अवस्था?
यो चाहिँ के छ भने यो त काटेर बनाएको छ होइन, यसरी लेभल बनाएको छ। त्यो तल्लो पोइन्टबाट मुनि 16 इन्च गएको छ, 16 इन्च 16 एमएमको रड 16वटा भसाएको छ। पछि फेरि यता थपेर 17-18वटासम्म बनाएको छ। अनि त्यो भसाएर त्यो मुनि ग्यापमा चाहिँ यो देखिन्छ नि, यो केमिकल हो, यो एपोक्सी भन्छ, यति महँगो छ यो।
यो भनेको टाँसिने।
यो एपोक्सी लगाएर त्यो रडलाई चाहिँ मजबुत बनाइदिएको छ, मतलब कम्प्याक्ट बनाइदिएको छ क्या, त्यहाँ ग्याप छैन। अनि त्यहाँबाट यसलाई चाहिँ सेटिङ गरेर हामीले प्लास्टर गराइदिएका छौँ। यो यसको मजबुतीमा त कुनै शङ्कै छैन। अब के अरे प्रकृतिको कुरो हो होइन, अब कस्ता कस्ता ढुङ्गै बगायो भने अब यो सोहोर पटरै आयो भने त यसलाई त अब धान्छ भन्दैनौँ होइन।
अब यो ढुङ्गै बगायो भने त के भन्नु र?
तर जति अस्तिको आयो नि बाढी भयङ्कर आएको नि त्यो पनि, त्यसले केही गर्दैन।
विशाल हो। अब यो अगाडिको हामीले यो पिल्लरै हेर्दा त यो पिल्लर कति फिट गहिरो छ भनिदिनुहोस् न दाइ।
यो 9 फिट मुनि छ, त्योभन्दा मुनि हात्ती पाइले छ।
अझ यो माथि भएको भागमा त
हात्ती पाइलेको टपबाट मात्रै यो 7 फिट हो होइन, अनि माथि गएर 9 फिट हो। अनि त्योभन्दा मुनि हात्ती पाइलेदेखि तल 24 इन्च छ।
भनेपछि यति बलियो छ यो है।
मैले भने नि अहिले जति आयो नि अस्तिको बाढीले त केही गर्दैन यसलाई होइन। अब त्यसको डबलै आयो भने चाहिँ भन्न सकिँदैन, अब त्यो डबल आयो भने त माथिसम्म भरिएला होइन। र पनि पुललाई त्यति क्षति पुग्दैन, किनभने यसको मेन बग्ने भनेको चाहिँ कोर्स चाहिँ यतापट्टि छ होइन।
हजुर,
अब यत्रो भोल्युम आउनु भनेको त लगभग कोसी नै भन्दा नि हुन्छ क्या,
यो माथि क्रप भएको छुनु पर्यो नि त,
तमरै आउनु बग्नुपर्छ क्या, अनि मात्रै तमरै बग्दा पनि यो ढुङ्गा केही हुँदैन। यो ढुङ्गा चाहिँ
किनभने कि ढुङ्गा नै बग्नु पर्यो कि फुट्नु पर्यो,
ढुङ्गा बग्नु पर्यो, ढुङ्गा हल्लाउने कुरो भएन। ढुङ्गा नहल्लिएसम्म पुल केही फरक पर्दैन। सम्पूर्ण भार चाहिँ अब ढुङ्गामै छ भनौँ न अहिले। अब यसलाई पछि प्रोटेक्सन चाहिँ गर्नुपर्छ, जस्तो मुनि प्लम ढलाइ गर्ने चाहिँ छ, जस्तो यस्तो यो छ नि, यसरी वरिपरि प्लम ढलाइ गरियो भने चाहिँ यसलाई मजबुती होइन।
यो योजना छ होइन त सुरुदेखिकै?
सुरुदेखि छ। अब हिउँदा चाहिँ हामी त्यो गर्न सकिन्छ होइन। तर अब अहिले चाहिँ बर्खा यो गर्न सकिँदैन यहाँ खनेर होइन। त्यो भएर यसरी अब यो हेर्दै मजबुत छ नि त यहाँ। अनि दुई चार छवटा अनि पाइप छ, अनि यति सानो क्रसिङ ब्रिजमा
यत्रो ठुलो एमएमको
यो 25 एमएमको पाइप हो
दाइ। अब यो यसपटक यो अलिकति हामी खोला यसो हेर्दा यो ढुङ्गा पनि कक्रक्क देखिन्छ यहाँनिर होइन भाइ। ढुङ्गा अलिकति खोला गहिरिएको हो कि के पो भएको त यो
होइन। खोला त गहिरीको हो, निकै गहिरी हो, खोला गहिरेको छ। यता चाहिँ कम्ती गहिरी हो होइन। यहाँबाट माथि चाहिँ यो त निकै उसमा थियो नि त, ठाडै थियो नि त। यो तलतिर चाहिँ यो पुलले गर्दाखेरि यहाँ स्कोरिङ कम भयो होइन, यहाँ चाहिँ बढी भयो। अब यही के गर्छ भने खोलाले जहिले पनि दायाँ बायाँ चाहिँ यसरी डिपोजिसन गरिदिन्छ क्या। उतापट्टि निकै अग्लो बनाइदियो होइन, यतै अग्लो बनाइदियो, यत्रो अग्लो होइन नि त पहिला। यस्तो छ, बिचमा खोतालिदियो, साइडमा चाहिँ के अरे थुपारिदियो क्या। अनि यो बिचमा एउटा डेल्टै थियो होइन, एउटा आइल्यान्डै जस्तो थियो, त्यो सबै बगाइदियो बिचमा भएको कारणले गर्दाखेरि। त्यसको चाहिँ यतातिर थुपारिदियो क्या, यता यता।
दाइ? यो अहिलेको यो अवस्था हेर्ने हो भने त यहाँ त यो छेड्नको लागि खट बान्नै पर्दैन थियो नि होइन
त्यत्रो नभए त पहिला त अनि अब गाह्रो थियो नि त खट बान्नु पर्ने अवस्था।
रामदेव। अब समग्रमा भन्नुपर्दा अत्यन्त मजबुत बन्यो पुल। आर्थिक अवस्थाभन्दा पनि पहिलो कुरा प्राविधिक समस्याले हामीलाई निकै बेर रोक्यो होइन। अनि अब अहिले अब निरन्तर भइरहेको छ। लगभग महिना दिनको कुरा गर्दाखेरि अबको 5-7 दिनमा त लगभग लगभग निकै धेरै काम सकिन्छ जस्तो देखिन्छ होइन।
अब
हाम्रो लक्ष्य चाहिँ अब यो महिनाको अन्तिमसम्म हो होइन, सानो अन्तिमसम्ममा गर्न सकिन्छ कि भन्ने छ। अब त्यो फेरि हामीले मात्रै भनेर हुँदैन होइन, धेरै कुरा अब मौसमले मेन चाहिँ अब कामै गर्नु दिँदैन यहाँ। कति दिन अब यो वेल्डिङको कामहरू पानी पर्दा हुँदै हुँदैन होइन, गर्नै मिलेन। यसलाई चाहिँ घामै लाग्नुपर्छ। अनि घाम पनि अति लाग्दा हिजो त पुरै डढी गयो अब दिनभरि यहाँ बस्दाखेरि हो त्यस्तो हुन्छ। आज साउन 4 गते ए 6 गते भने चाहिँ लगभग साउन अन्तिमसम्ममा हामी यो टार्गेटेड छौँ होइन।
6 गते
काम कति अब भइरहेको छ हेरौँ। मेन चाहिँ अब यो कलरिङमा पनि हो होइन, कलरहरू
यो कलरिङ चाहिँ एक्स्ट्रा हुन्छ भन्ने कुरा भयो नि दाइ।
अलिकति एक्स्ट्रा नै बनाउने हामी हो। यो मेन जुन यो बिचको चाहिँ, बिचको त झन् एक्स्ट्रा नै हुन्छ, किनकि यो आर्मीसँग रिलेटेड पनि भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति केही ऊ बनाउँछौँ हामी। र 21-13 चाहिँ यहाँ बस्छ।
कहाँ बस्छ दाजु?
यो छ नि, यो यसरी ब्यान्ड भएको छ नि यहीँनिर बिचमा
हजुर, 21 13देखि 17सम्म।
21-13 17सम्म एउटा बोर्ड बस्छ ठ्याक्क, त्यो चाहिँ रेलिङमै हुन्छ।
यो बोर्ड भनेको चाहिँ के को हुन्छ दाइ?
यो चाहिँ फाइबरको हुन्छ, फाइबर बोर्डमा फाइबरले लेखेको हुन्छ 21 13 14 15 16 17 वाला फ्रेन्डसिप ब्रिज भनेर हुन्छ। एक्स पनि हुन्छ त्यसमा, एक्स हो।
भनेपछि दाइ एउटा यो चाहिँ साँच्चै भन्नुपर्दा यो लाहुरेहरूको वीरताको कथा र वीरता उहाँहरूको जुन खालको सङ्घर्षको कथा यो पुलले जोडेको छ है।
त्यो भएर अब कतिलाई चाहिँ अहिले यसमा सायद एसोसिएटेड हुनुहुन्न होला होइन, किनभने 97जना मात्रै अहिलेसम्म हुनुहुन्छ अरे। अब एउटै सायद 21-13 हजारजना होला सायद होइन, अर्को 21-14 हजार होला, त्यसरी गरेको होला होइन। त थुप्रै हुन्छ नि, सबै त अब नेपालभरिको हो त होइन, नेपाल मात्रै नभएर इन्डियासम्मको हुनसक्छ, जस्तो दार्जिलिङ सिक्किमतिर पनि छन् होइन। र पनि धेरै त जोडिनु भएको छैन, र पनि जतिजना जोडिनुहुन्छ नि यो भिक्टोरिया क्रस पार्क जस्तै यो झन् कस्तो झन् एक्स्ट्रा छ क्या यो। अब यस्तै खालको ब्रिज अरू ठाउँमा बनाउँछ भन्दा नहोला पनि होइन। यति मतलब अब यो पुलको चाहिँ नि एउटा विशेषता यो आफैमा एउटा उहाँहरूको पहिचान हो होइन। अब पुल भन्नु बित्तिकै आफैमा यो चाहिँ एउटा मान्छेले गर्दाखेरिको एउटा धर्म कर्म गर्दाखेरिको होइन चाहिँ के गर्ने भन्दा त धर्म हो नि त त्यो त। अब पुल बनाएपछि मान्छे सहज पार गर्छन् होइन, बाढीले बगाउँदैन, त्यो भएको हुनाले त्यही हिसाबले त मान्छेले पुलहरू बनाइदिन्छन् नि त। अनि त्यो भयो। अर्को भनेको यो दुईवटा यति ठुलो पार्क हो होइन, धरानको पुरै धरान चिनाउने पार्क हो यो होइन। त्यसमा त दुईवटा एसडिएस र एसडिबी रोज गार्डनलाई जोड्ने त्यो आफैमा महत्त्वपूर्ण छ। अनि त्यसो भएको कारणले यहाँ त यो ब्रिजमा हजारौँले यहाँनिर सुविधा लिन्छन् नि त, आउँछन्, फोटो खिच्छन्, क्रसिङ गर्छन्, उताको यता आउँछन्, यताको उता जान्छन् भनेपछि त त्यो हिसाबले यो एकदम यसको चाहिँ हुन्छ नि, यसको उपलब्धिहरू चाहिँ त्यो हुनसक्छ। त्यो भएको कारणले गर्दा यो विशेष पुल हो क्या। त्यो पनि अब उहाँहरूले पाएको होइन, लामो समय एउटा नोकरी गरेर पाएको एउटा छ नि, समय भएपछि पाएको पेन्सनलाई बचाएर होइन उहाँहरूले यसो नखाएर यसो गरेको चिज, सहयोग गरेको चिज हो नि त। अनि त्यो भएको हुनाले यो महत्त्वपूर्ण छ। त्यो भएर हामी एकदम यो विषयमा यति कन्सियस हामी छौँ है, र म पनि छु। हरेक सानो सानो कुरो पनि यहाँनिर मैले आफै बसेर अहिले हेरिरहेको छु नि होइन, एकदम 100% निगरानीमा नै गरिरहेको छु। हुन त अरू पनि अब एसएनएस अब 100% निगरानीमा गरियो, एसडिबी गरियो होइन, यता झाँक्रीदह मितेरी माथि मौनत्व क्षेत्र हुँदैछ, प्रवेश गेटको कामहरू पनि त्यसरी नै गर्दैछ। तर त्यो मध्येमा सबैभन्दा बढी म कन्सियस चाहिँ यसमा छु, किनकि यो चिज भनेको कसैको सपना, कसैको एउटा हुन्छ नि पहिचान होइन सँग जोडेको छ। अनि खाइ नखाइ होइन औषधि गर्ने पैसाहरू, उपचार गर्ने पैसाहरू यहाँ लगाउनु भएको छ भनेपछि यो लरतरको हुनु हुँदैन, अलिक राम्रो हुनुपर्छ, हेर्दा राम्रो पनि हुनु पर्यो, अनि अर्को कुरा त मजबुती हुनु पर्यो। त्यो भएको हुनाले हामीले सेफ्टीलाई चाहिँ एकदम 100% सेफ्टी हुनुपर्छ भनेर नै हामीले यो कामहरू अहिले गरिरहेको छौँ। र हुन्छ नि भइहाल्छ भन्ने हिसाबले भन्दा पनि पछि के हुनसक्छ भन्ने विषयमा बढी हामी कन्सियस छौँ क्या। त्यही हिसाबले हामी अहिले यो भोल्टेज पुगिरहेको छैन, त्यो भएर यो हामीले जेनेरेटरै अन गरेर होइन बढी चाहिँ फिनिसिङ गर्छ। यसले चाहिँ एउटा फ्रेम बनाउने काम होइन, टाँका मार्ने अनि फिनिसिङ चाहिँ जेनेरेटर ल्याएर जेनेरेटरमा गरिरहेको छौँ क्या। किन भन्दा त फुल वेल्डिङ होस् भनेर क्या, त्यस्तो छ हाम्रो ल।
हस् दाइ, धन्यवाद दाइ। दर्शक महानुभाव, राम दाईले धेरै दर्शक महानुभाव, आज रामप्रसाद राई दाईले धेरै यहाँको बारेमा जानकारी दिनुभयो र यो कसरी बन्दैछ, कस्तो बन्दैछ भन्ने बारेमा उहाँले अत्यन्त गजबले जानकारी दिनुभएको छ मितेरी पुलको बारेमा। र मितेरी पुल एउटा इतिहास र वीरताको गाथा भनेर म सधैँ भन्ने गर्छु। किन भन्ने गर्छु भन्दाखेरि जो चाहिँ अघि राम दाईले भन्नुभयो, औषधि दबाई खाने औषधिदेखि लिएर हरेक कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ एउटा गर्नुभएको कुरा हो र कम्प्रोमाइज गरेको कुरा हो। र यसले गर्दाखेरि पनि मितेरी पुल अत्यन्त देश बाहिर रहेर सङ्घर्ष गरेर पसिना बगाएर बनेको यो पुल आज यस्तो सुन्दर पुल बनेको छ र बन्दैछ र अब निर्माण चरणको अन्तिम अन्तिमतिर आइपुगेको छ। यो यहाँलाई अघि रामदाले भनिसक्नुपर्छ, 70% यो सम्पन्न भएको रहेछ। अब यतातिरबाट यसरी यहाँ यो तिनवटा पाइपको कुरा उहाँले गरिसक्नु भएको छ। कसले किन डिफ्रेन्ट भयो भन्ने कुराहरू काम यसरी भइरहेको छ। हाम्रो दिपक सर झन् खतरा गरी काम गर्दै हुनुहुन्छ। गुटुङटुङ हुँदैछ दिपक सर है। ल, मेन चाहिँ आकर्षणको केन्द्र चाहिँ यो हुने भयो दर्शक महानुभाव, जस्तै अहिले यहाँ देखिरहनु भएको छ, यो चाहिँ मजाको नाउ जस्तो ठक्क देखिएको छ, मुनि पानी बगिरहेको छ र यसरी चाहिँ यो पुल निर्माण हुँदैछ। अब लगभग लगभग सकिने बेला भएको छ र यो उकालो चढ्ने ठाउँमा रड यसरी अहिले राखिएको छ र विशेष खालको रड हो यो, अहिले चाहिँ टेम्पोररी राखिएको होला। साँच्चै सुन्दर पुल बन्दैछ। दर्शक महानुभाव, आज म यहाँहरूलाई मितेरी पुलको बारेमा विस्तृत जानकारी दिएँ भन्ने मलाई आज लाग्छ। अरू दिनको अपडेटको तुलनामा निकै धेरै अपडेट नै गराएँ भन्ने लाग्छ। मितेरी पुलको माथि नै छु म यतिखेर, यहाँ देखिरहनु भएको छ मेरो पछाडि ऱ्यालिङ यस्तो छ र माथि खोला देखिरहनु भएको छ यसरी। यो सर्दुमा बनिरहेको फ्रेन्डसिप ब्रिज मितेरी पुल यसरी निर्माण भइरहेको म यहाँलाई जानकारी गराउँदै अब निर्माण चरणको 70% काम सम्पन्न भएको छ र यो बारेमा अरू थप निरन्तर यहाँहरूलाई म जानकारी दिँदै लाने नै छु भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै अब भने म यहाँहरूबाट बिदा हुन्छु। थप सुझाव सहितको कमेन्टको अपेक्षा गरेँ। हवस् त, नमस्कार, जय धरान।